सम्पूर्ण यो चराचर जगतका प्राणीहरू पनि नारायण राम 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 तिम्रै अधीनमा।
हेरा हेरा तिम्रै अधीनमा।
खेलाइ छ र सत्य पनि गयो, तीर्थ पनि गयो, द्वापर अझै अन्त्य भयो। नारायण राम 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 कली लाग्दैछ।
हेरा हेरा कली लाग्दैछ।
भगवानको लीला त धेरै छन्, जुन पर्व भन्यो उत्तिकै छ। हे प्रभु, भगवान रामको लीला व्याख्या गर्यो, भगवान रामको लीला भनौँ उत्तिकै छ। भगवान श्री कृष्णले गरेका लीला कति हो कति हो, जम्मा सत्य त्रेता द्वापर कली चार युग हुन्छ। यो चार युगमा भगवान विष्णुको दशौं अवतार हुनेछ। मत्स्य कुर्म बँदे लबाग बनिँदै कहिले मगन्ते हुँदै कोदी जङ्गली चो र झैँ र कैता योगी खोले झैँ हुँदा नाना रूप लिँदै कलङ्ग सहँदै भुभार हर्दा छँदा हाम्रा यही मनभित्र नै बसिरहन् शीर्षेश आए सदा। नारायण राम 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 लीला उनकै हो।
हेरा हेरा लीला उनकै हो।
सत्य पनि गयो, तीर्थ पनि गयो, द्वापर आजै अन्त्य भयो। नारायण राम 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 कली लागेछ।
अहिले भर्खर कली लागेछ।
वर्ष दिनको हिन्दूहरूको महान चाड शुभ दीपावलीको अवसर पारेर सम्पूर्ण हाम्रो भजन समूहले पितृ उद्धार 108 अखण्ड हरिकीर्तनको अक्षय कोषको लागि भनेर नारायण राम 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 सहयोग जुटाउँदै
हेरा हेरा सहयोग जुटाउँदै।
यो देउसे भैलो भन्ने कुरा हाम्रो नेपालीहरूको परापूर्व कालदेखि हाम्रो बाउबाजेको पालादेखि चल्दै आएको संस्कृति। हाम्रो नेपाल भनेको नेपालीको चिनारी के हो त भन्दा नेपालीहरूको चिनारी भगवान पशुपतिनाथको मन्दिर हो। सबैभन्दा अर्को शिखर सगरमाथा। हामी सबै नेपालीहरूले शिरमा ढाका टोपी लगाउँछौँ। यो ढाका टोपी हामी किन लगाउँछौँ त भनेदेखि विश्वभरमा सबैभन्दा अर्को भएको शिखर सगरमाथा हाम्रै नेपालको काखमा नारायण राम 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 झलझल बल्या छ।
हेरा हेरा झलझल बल्या।